नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। सभापतिहरूसँग नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको छलफल। महाधिवेशनको मिति परिवर्तन गर्न नसकिने तर अरू विषयमा छलफल गरेर सहमतिको प्रयास गर्ने देउवाको आश्वासन। समसामयिक र क्षेत्रगत विषयमा राष्ट्रिय सभाका सदस्यहरूद्वारा सरकारको ध्यानाकर्षण। सरकार क्षमता प्रदर्शन गरेर लोकप्रिय बन्नुको सट्टा डर, भय र त्रासबाट शासन चलाउने लक्ष्यमा उद्धत रहेको आरोप। सभामुख चयनको प्रक्रिया अविलम्ब अघि बढाउन नेपाली कांग्रेसका राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देवको माग। संवैधानिक व्यवस्था र समग्र लोकतान्त्रिक प्रणाली नै नेकपाका शीर्ष नेताको निरङ्कुशतावादमा पर्दै गएको आरोप। प्रदेशको नाम र राजधानीमा सचिवालयको निर्देशन अनुसार प्रदेश सांसदलाई व्हिप लगाउने बारे प्रदेश 3 को नेकपा संसदीय दलको बैठक अनिर्णित। यही साता प्रदेशको नाम र राजधानी तोक्ने प्रस्ताव संसदमा लैजाने प्रदेश सरकारको तयारी। सुदूरपश्चिम प्रदेश सरकारले पुरानो 16वटा मिनी ट्रकलाई एम्बुलेन्सको स्वरूप दिएर वितरण गरेको खुलासा। एम्बुलेन्स खरिदमा करोडौं घोटाला भएको आशंका। थन्किएका एम्बुलेन्सबारे मुख्यमन्त्रीद्वारा स्पष्टीकरण माग। नेपाल स्याटेलाइट टेलिकमको अनुमति पत्र खारेज गर्ने नेपाल दूरसञ्चार प्राधिकरणको निर्णय सरकारद्वारा बदर। खारेजीको निर्णय बदर गर्दै कम्पनीहरूलाई किस्ताबन्दीमा शुल्क बुझाउने गरी व्यवस्था मिलाउन प्राधिकरणलाई लेखी पठाउने निर्णय। भैरहवाको विशेष आर्थिक क्षेत्र सेजमा देखिएका समस्याको समाधानका लागि आफू तयार रहेको उद्योग मन्त्री लेखराज भट्टको भनाई। उद्योगीहरू सेजमा आकर्षित हुन नसक्नुको कारण समाधान गरिने उल्लेख। सहकारीको माध्यमबाट वैदेशिक रोजगारी विस्थापित गर्नुपर्ने भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालको भनाई। निष्क्रिय रहेको संस्था लेखा परीक्षण प्रतिवेदन नबुझाउने र साधारण सभा नगर्ने सहकारीहरूलाई बन्द गर्ने चेतावनी। डाक्टरहरूले सरकारी अस्पताललाई सम्पर्क कार्यालय बनाई बिरामीको उपचार निजी अस्पतालमा गर्ने गरेको स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकालको भनाई। विकृतिलाई हटाउन सेवा सुविधा थप हुने गरी विधेयक ल्याउनु पर्नेमा जोड। सेक्युरिटी प्रिन्टिङ खरिद प्रक्रियाका सम्बन्धमा अध्ययनलाई सरकारले सहयोग गर्ने संचार मन्त्री गोकुल बास्कोटाको भनाई। प्रमुख प्रतिपक्षी दलको पनि सहमति खोजिएकाले सत्य निरूपण तथा मेलमिलाप आयोग पदाधिकारीको नियुक्तिमा ढिला भएको प्रस्तुति। नक्कली नोट बनाई कारोबार गर्ने 4 जना काठमाडौँ र काभ्रेका विभिन्न ठाउँबाट पक्राउ। 4,13,000 नक्कली नोट, फोटोकपी मेसिन, नोटका फोटोकपी गरेका 35 थान पेपर समेत बरामद। साना तथा मझौला व्यवसायीहरूको संगठन राष्ट्रिय व्यापार संघको अध्यक्षमा कमल अग्रवालको नेतृत्वमा नयाँ कार्य समिति चयन। सरकारले नीति निर्माण गर्दा साना व्यवसायीलाई जानकारी नहुने अवस्थाको अन्त्य गर्न लागि पर्ने प्रतिबद्धता। भारतीय बजारमा नयाँ प्याजको उत्पादन सुरु भएपछि लगातार आकाशिएको प्याजको मूल्य नेपाली बजारमा ओह्रालो लाग्यो। विराटनगर स्थित गुद्री बजारमा 120 रुपैयाँ प्रति केजीमा कारोबार हुँदै। शहीद स्मारक ए डिभिजन लिगमा दबावमा रहेका दुई टोली बीचको प्रतिस्पर्धामा सङ्कटा क्लब एपीएफसँग 4-2 ले विजयी। सरस्वती क्लबलाई 1-0 ले पराजित गर्दै त्रिभुवन आर्मी अङ्कतालिकाको शीर्ष स्थानमा उक्लियो। र इरानसँग बिना शर्त गम्भीर वार्ता गर्न अमेरिका तयार। संयुक्त राष्ट्रसंघलाई पत्र लेख्दै इरानका वरिष्ठ सैन्य नेता कासिम सुलेमानीको हत्या गर्नु आत्मरक्षाका लागि आवश्यक भएको अमेरिकाको दावी। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।